गुड मर्निङ साथीहरू, आज चाहिँ म यहाँ फुपू सासूकोमा आएको, यहीँ नन्दको जाँगर है साथीहरू।
बेलुका हुँदै आपत्ति विपद हौ 7-8 बजीतिर होला तलतिर।
चाहिँ
हाम्रो त
आज कत्रो सिमल तरुल।
आपद र विपद, आपद र विपद। आइसमा यता उता राख्नु है, यो ठिक हुन्छ। यो दाल भइहाल्यो।
भाउजूको
मान्छेले त कसले के भन्छ, के गर्छ,
यसैमा
तपाईँले त्यो काम गरेको काम देखिँदैन भनेदेखि अब बाँकी छ कति, अलिक इजी लाइफ बिताउने हो कि होइन र?
मेरो फुपू सासू
हामीले भारी बोकेरै खाएको हामी सतरादेखि त्यो अवस्थै त्यो थियो, समय त्यस्तो थियो, हुनुपर्ने नभोगी नहुने।
हात चलाउँदै हुनुहुन्छ फुपाजु ससुरा। त्यो टोपी लाउनु हुने चाहिँ दाजुभाइहरू हो।
अब अहिले पनि नभोगी नहुने तर नभोगी पनि हुन्छ, अलिक इजी लाइफ बिताउने हो कि
त्यहाँ पानी खाँदाखेरि त्यो मलाई थाहा थियो,
त्यसरी पनि जानुपर्छ कि भन्ने एउटा।
त्यहाँबाट म दिमागमा आउँछु। त्यहाँबाट अनि कानपुर, कानपुर त हेर्दाखेरि हुन्छ क्या सबै पोहोर सहर हो सबभन्दा।
तर हाम्रो आफ्नो के हो भने मान्छेको अब त्यो जे खालको त्यो सोचाइ नै ठुलो कुरा त हो।
गङ्गामा कानपुरले अब कानपुरमा फ्याक्ट्री त छालाको मात्रै 400 वटा फ्याक्ट्री, खालि छालाको
त्यो अनुकूल प्रतिकूल मलाई के लाग्छ भने हामी त्यो कुरालाई कसरी हेर्छौँ त्यो कुरा चाहिँ हाम्रो हेराइ, हाम्रो दृष्टिकोण चाहिँ प्रमुख कुरा हो।
तेरो। तर अहिले इन्डियाले चाहिँ बेग्लै उ गरेको छ क्या बनाउने
उसले कसरी हेर्छ। अब अस्ति एउटा भाइले बडा मजाले उत्तर दियो मलाई, म लसीमा गएको थिएँ मेरो भाइ, अब म चाहिँ विशेष घुम्छु क्या, अनि मैले उनीहरूलाई के भनेँ भने मलाई त घुम्दा मजा लाग्छ, अब मेरो त यही बानी भयो।
जुत्ताहरूको त मोडिफिकेसन गर्दै लाँदैछ, मोडिफाई गर्दै गरिरहेछ। नभए पहिला त खालि छाला गर्थ्यो।
अनि त्यसले मलाई हल्का हिसाबले तर मजाले उत्तर के दियो भने, दाइ मजाको कुरा गर्नुहुन्छ, तपाईँ घुमेर चाहिँ मजा आउँछ, कसैले दिनभरि सुत्दा मजा
अब त्यसरी पनि गरियो हेर, अब नगरिकन भएन।
आज चाहिँ सङ्क्रान्तिमा भेटघाट
आउँछ, सुतेर मजा आउँछ,
हुन त्यो कलम लगाएर
देखाउनु भइरहेको थियो फुपूले।
कसैले रक्सी खाएर दिनभरि सुत्दा मजा आउँछ।
अनि
उ गरेर
त्यो तपाईँ मात्रै किन यो मेरो तपाईँले आफूले सुत्दै फिल गरेको होला होइन भनेर क्या निकै मजाले दियो। हो नि त, हो कि होइन भन्नु त, उसको उत्तर त ठिक हो।
यस्तो हो कान्छा, त्यसरी बितायो के
मैले चाहिँ सुपर म घुम्नुपर्छ भनेर मैले भनेको कुरा त होइन नि, मलाई पो दोहोरो लाग्यो।
होइन, तिमीहरूले मलाई देखेनौ, म
तपाईँलाई दिनभरि सुत्दा मजा सुत्छ अब पनि पानी भएपछि तिमी हामी त
नन्द चाहिँ उहाँ यता काममा व्यस्त हुनुहुन्छ आज।
भनेपछि यो आफ्नो दृष्टिकोण रहेछ क्या।
हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ साउने सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति भन्दै आज चाहिँ यहाँ छ खाना। म यहाँ फुपू सासूकोमा आएको छु अनि खाना छ अनि यसमा च्याउ र मटर, अनि यहाँ छ रायोको साग, यहाँ छ माछाको झोल, माछा करी, अनि यहाँ चाहिँ छ रोस्ट, चिकन रोस्ट, अन्डा फ्राई, अनि यहाँ छ आलु दम स्टाइलको अचार, सेलरोटी छँदैछ यो माघे सङ्क्रान्तिको स्पेसल, यहाँ तरुलहरू, अनि यहाँ छ सलाद, साग स्यालेरी छ है त साथीहरू। अब चाहिँ म ढिला नगरिकन लिन थालेँ। यो चाहिँ हाम्रो फुपू सासूको घरको चामल अरे, भोजपुरको, उहाँहरू चाहिँ भोजपुर नागीको हुनुहुन्छ। अनि दिल्पा अन्नपूर्ण भन्दै हुन्छ यहाँ नन्द चाहिँ। ल फर्स्ट बाइट लिएँ है त साथीहरू। मिठो नरम हुँदो रहेछ चामल।
चखिलो भएको छ यो माछा चाहिँ।
भाउजू माछा चिसो चिसो चिसो।
हजुर।
कसैले खानै नजाने। भातले नि उठ्दैछ।
उहुँ।
मिठो साथीहरू, सबै थोक मिठो। हेर्नुहोस् यहाँ रोटी।
बाटोमा अलिक भेट्यो न हिजो रोग छिक्राइपुगेछ त्यो बाटो हिँडेको पऱ्यो। त्यो सुर्केर यहाँ भन्छ उहाँहरूले पुऱ्याएको हुँदैन अरे हौ नानी, बाक्लो छ यता चाहिँ फिटो फिटो छ अरे हावै बाक्लो
होइन, अर्को नयाँहरू छ नि त।
ए अर्को नयाँहरू नभए त कति यो फर्केङमा मात्रै बसेको छ
अँ।
त्यो कुकुरलाई कति दियो? धेरै माऱ्यो हो धेरै। थोरै थोरै नै दियो।
उनीहरू ठिकै छ। आएको लागि को जान्छ?
ल साथीहरू, आज खाना चाहिँ मैले खाइसकेँ भन्दै यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो पुरै हेरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video, love you all, happy Maghe Sankranti, Nyelodong 2000 कति हो भन्दै